नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। चितवनको रत्ननगर नगरपालिका 10 स्थित शिशु निकेतन माविको छात्रावासमा मृत अवस्थामा भेटिएकी बालिकाको कोठामा भेटिएको सुसाइड नोट पनि प्रहरीले जाँच गर्ने, पोस्टमार्टमको प्रतिवेदन अनुसार बलात्कार नभएको र झुन्डिएका कारण मृत्यु भएको उल्लेख। 14 वर्षीय बालिका शालीन पोखरेलको मृत्यु भएको घटनाको यथार्थ छानबिन गर्न सरकार दृढ र प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। शालीन पोखरेलको मृत्यु प्रकरणबारे गहिरो र विश्वसनीय अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउन एमाले अध्यक्ष केपी शर्मा ओलीको माग। शालीन पोखरेलको मृत्युको घटनालाई अतिरञ्जित गराउने खालका पोस्टहरू सामाजिक सञ्जालमा नराख्न गोर्खाको अजिरकोट गाउँपालिकाको आग्रह। सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही र पीडित परिवारलाई न्याय दिलाउन प्रतिबद्ध रहेको दावी। चितवनको रत्ननगर स्थित एकता शिशु निकेतनमा भएको बालिकाको मृत्युको घटना गम्भीर ढंगले छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन शिक्षा समितिद्वारा सरकारको ध्यानाकर्षण। घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै प्रभावकारी शीघ्र छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन निर्देशन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासहित आजबाट 20 सांसदको पदावधि समाप्त। 2074 सालमा निर्वाचित भएर 6 वर्ष कार्यकाल बिताएका एमालेका 7, कांग्रेसका 4, माओवादीका 3, नेकपा एसका 2 र 2 स्वतन्त्र सांसदहरू आजदेखि बिदा, भोलि नयाँ सांसदको शपथ। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगतिबारे प्रधानमन्त्री प्रचण्डद्वारा भौतिक पूर्वाधार मन्त्रालयसँग छलफल। उत्तर दक्षिण सडक करिडोर आयोजनाहरूको प्रमुखहरू नै जिम्मेवार हुने गरी निर्देशित गर्न र कार्य सम्पादनको व्यवस्था मिलाउन निर्देशन। प्रधानमन्त्री प्रचण्डले गरे कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भेटवार्ता। दुवै नेतासँगको भेट सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी विधेयकबारे केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयको जानकारी। शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमा अर्थमन्त्रीले नियम कानून मर्यादा प्रचलन मान्नै नपर्ने भन्ने घमण्ड देखिएको टिप्पणी। कांग्रेसले 2084 को गीत गाउन आवश्यक नरहेको महामन्त्री विश्व प्रकाश शर्माको टिप्पणी। अन्य दलहरूले ल्याएको मिसन 84बाट मुलुकमा केही पनि कायापलट नहुने भन्दै त्यसले कांग्रेसलाई कुनै असर नगर्ने स्पष्टोक्ति। अहिलेको सत्तारूढ गठबन्धन आफै भित्रका समस्या र अन्तर्विरोधले टुट्ने एमाले उपाध्यक्ष विष्णु पौडेलको दावी। शान्ति सुरक्षा, विकास निर्माण, सुशासन, रोजगारी र अन्तर्राष्ट्रिय सम्बन्धमा सत्ता गठबन्धनकै कारण मुलुकको गम्भीर समस्या झेलिरहेको तर्क। हालै सम्पन्न कांग्रेसको महासमिति बैठकबाट माओवादी जनयुद्ध आवश्यक नभएको नीतिगत प्रतिवेदन पारित भएपछि गठबन्धन संकटमा कांग्रेस दक्षिणपन्थी बाटोमा हिँड्न खोजेको निष्कर्षसहित स्थायी समिति सदस्यहरूद्वारा राष्ट्रसभा अध्यक्षको दावी नछाड्न अध्यक्ष प्रचण्डलाई खबरदारी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन कानून मन्त्री धनराज गुरुङले मागे थप समय। मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभए के गर्ने भन्ने विषय र घटी सजायबारे सहमति हुन सकेन। पूर्वाञ्चल, मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालय उपकुलपति विहीन। उपकुलपति छनौट तथा सिफारिसको लागि बनाइएको मापदण्डमा विवादित बनेको भन्दै समितिले 6 फागुनमा स्थगित भएको प्रक्रियाबारे अझै निर्णय गर्न सकेन। मुख्यमन्त्री केदार कार्कीले उटपट्याङ काम गरेको कोशी प्रदेशसभाको प्रमुख विपक्षी दलका नेता हिक्मत कार्कीको टिप्पणी। प्रदेश सरकारको काम सन्तोषजनक नभएको र प्रदेशको स्रोतले धान्न नसक्ने काम आँटेको तर्क। रुसी सेनामा भर्ती भएका नेपालीलाई स्वदेश फर्काउन सरकारले हरसम्भव प्रयत्न गरिरहेको परराष्ट्र मन्त्री नारायण प्रकाश राउतको भनाई। सरकारको स्वीकृति बेगर कुनै पनि मुलुकको सेनामा प्रवेश गर्न नपाइने नीतिको पालना गर्न आग्रह। गत बुधबार नगर प्रहरीले फुटपाथ व्यवसायीमाथि आक्रमण नगरेर आफ्नो आत्मरक्षा गरेको काठमाडौँ महानगरका मेयर बालेन शाहको दावी। सामाजिक सञ्जालमा देखिएको भिडियो आधा मात्र भएको र यसअघिको भाग सरकारले मेटाएको बालेनको आरोप। सडक व्यापारीमाथि अन्धाधुन्दा बल प्रयोगप्रति माफी माग्न काठमाडौँ महानगरपालिका र मेयर बालेन शाहलाई नागरिक अगुवाको एक समूहको आग्रह। मेयर बालेन शाहलाई खुला पत्र लेखी निर्घात प्रहार र नियन्त्रणमा लिएपछि पनि अमानवीय व्यवहार गरेको भन्दै घटनाप्रति आपत्ति। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीलाई मोसो दल्ने प्रयास गरेको आरोपमा दुईजना पक्राउ। अछाम घर भएका डिबी शाही र दार्चुला घर भएका नवराज भट्टलाई पक्राउ गरेर अनुसन्धान हुँदै। जनकपुरमा स्कुल बसको ठक्करबाट 35 वर्षीय राखी देवी यादव, 58 वर्षीय देवकली शाहको मृत्यु, 5जना घाइते भएपछि अवस्था तनावग्रस्त। स्थानीय बासिन्दाले ठक्कर दिने बस चलाउने प्रयास गरेपछि झडप हुँदा 7 प्रहरी घाइते, आधा दर्जन अश्रुग्यास प्रहार। सुनसरीको इटहरीमा शनिबार मध्यरात भएको आगलागीमा परी 52 वर्षीय गोपीमाया कटुवालको मृत्यु। आगोले कोठामा भएका सबैजसो सामान जलेर नष्ट भएको प्रहरीको भनाई। क्षतिको विवरण आउन र आगलागीको कारण खुल्न बाँकी।
कालीकोटमा लक्ष्यभन्दा 2% धेरै बालबालिकाले दादुरा रुबेला विरुद्धको खोप लगाए। जिल्लाभर 17,438 बालबालिकालाई दादुरा रुबेला खोप लगाउने लक्ष्य लिएकोमा 17,835 जना बालबालिकालाई खोप लगाएको तथ्याङ्क। जमजम इलेक्ट्रोनिक्सको नाममा फेसबुक पेज बनाएर नागरिकलाई ठगी गर्ने 4 जनाको गिरोहलाई उपत्यका अपराध प्रहरी कार्यालयले समात्यो। विभिन्न ब्रान्डका साथ मोबाइल, 16 सिम कार्ड, 29 ATM card, विभिन्न ब्याङ्कको खातामा डिपोजिट गरेको 16वटा रसिद लगायत बरामद। पश्चिमी वायुको प्रभावका कारण हाल देशभर सामान्य बदली रही कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशको केही स्थानहरूमा हल्का वर्षा। आंशिकदेखि सामान्य बदली रही कोशी, मधेस, सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। लगातारको हिमपातले कर्णाली राजमार्ग अन्तर्गत नागम गमगढी सडक खण्ड अवरुद्ध। सडक अवरुद्ध हुँदा मुगुबाट बाहिरी जिल्लामा जाने र बाहिरी जिल्लाबाट आउने सवारी साधन बाटोमै रोकिए। अत्यावश्यक बाहेक यात्रा नगर्न र गर्ने परे सुरक्षित उपाय अपनाउन अनुरोध। रुकुम पश्चिमको 8 विस्कोट नगरपालिका 3 ले विवाहको निमन्त्रणा कार्डमा बेहुला र बेहुलीको जन्ममिति अनिवार्य उल्लेख गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा ल्यायो। बालविवाह रोक्नको लागि निमन्त्रणा कार्डमै जन्ममिति उल्लेख गर्नुपर्ने व्यवस्था। पर्वतीय पदयात्रालाई सुरक्षित र व्यवस्थित बनाउन पर्यटन बोर्डद्वारा जारी पदयात्री सूचना व्यवस्थापन प्रणाली टिम्स सम्बन्धी मापदण्ड 2079लाई कार्यान्वयनमा समस्या। टिम्स कार्ड कडाई गर्ने चेकपोस्ट स्थापना नहुँदा समस्या उत्पन्न। काठमाडौँ महानगरपालिकाले आफ्नो केन्द्रीय कार्यालय बाग दरबारलाई सबलीकरण गर्ने प्रक्रिया अगाडि बढायो। सबलीकरण गर्दा ऊर्जा मैत्री बनाउने डिजाइन तयार पार्ने, सहरमा निर्माण गरिने भवनहरूलाई ऊर्जा मैत्री बनाउन सचेतना वृद्धि गर्ने, आन्तरिक क्षमता वृद्धि गर्ने, सम्झौता बमोजिम हुने मुख्य काम गरिने। लुम्बिनी सरकारले 2078 सालमा बृहत कार्यक्रम गरी कपिलवस्तुको जगदीशपुर ताललाई पंक्षी आरक्षण घोषणा गरे पनि प्रत्येक वर्ष यहाँ चराको संख्या घट्दै जगदीशपुर तालमा हरेक वर्ष 2000 हाराहारी चरा घटिरहेको चरा गणनामा संलग्न चराविदहरूको भनाई। पशुपति क्षेत्र विकास कोषले यस वर्षको यही फागुन 25 गते शुक्रबार हुने महाशिवरात्रि पर्वलाई व्यवस्थित बनाउन विभिन्न समिति बनाएर तयारी तीव्र बनायो। यसपटकको महाशिवरात्रिमा करिब 20 लाख दर्शनार्थीले पशुपतिको दर्शन गर्ने अनुमान। सेनिटरी प्याड खरिदमा भ्रष्टाचार गरेको आरोपमा धनुषाको शहीदनगर नगरपालिकाका पूर्व मेयर उदय कुमार यादव सहित 9 जना विरुद्ध अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर। सेनिटरी प्याड खरिदमा 13,93,687 रुपैयाँ राज्यकोषमा हानि भएको ठहर। नापी कार्यालय कलङ्की काठमाडौँमा कार्यरत सर्वेक्षक लक्ष्मी प्रसाद चौलागाई र राजधानी लेखापढी सेवाका लेखापढी काम गर्ने नेत्र बहादुर पोखरेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर। जग्गा हाल साबिक एवं किता काट गरी पूर्जा उपलब्ध गराइदिने प्रयोजनार्थ सेवाग्राहीबाट 1 लाख रुपैयाँ घुस लिएको आरोप। पानीमा रुच्दै काठमाडौँ महानगरपालिका विरुद्ध कवाडी व्यवसायीहरूद्वारा प्रदर्शन। कवाडी व्यवसायीमाथि महानगरले दमन गरेको भन्दै विरोध। महानगरपालिकाले आफ्नो क्षेत्रभित्र कतै पनि कवाडी व्यवसाय सञ्चालन गर्न नदिने भन्दै टहरामा डोजर लगाउन थालेपछि व्यवसायी आन्दोलित। सरकार र दुध उत्पादक किसानबीच 5 बुँदे सहमति। दुध बिक्री गरे बापत किसानले पाउने रकमको भुक्तानी हरेक उद्योगीले आउँदो चैत 21 सम्म गरिसक्ने लगायतका 5 बुँदे सहमतिसँगै आन्दोलनका सबै कार्यक्रम स्थगित। चालु आर्थिक वर्षको पहिलो 6 महिनामै 15.5 अर्ब नाफा कमाएको विद्युत प्राधिकरण बिजुली महसुल बढाउने तयारीमा पूर्वाधारमा ठूलो मात्रामा लगानी गर्नुपर्ने स्थिति रहेको तर त्यसअनुसार आम्दानी नभएका कारण महसुल वृद्धि तयारी गरिएको प्राधिकरणको भनाई। आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अन्तर्गत राजस्व परामर्श समितिले थाल्यो काम। आगामी आर्थिक वर्षमा आन्तरिक कर तथा अन्य कर प्रणाली सुधारका विषयमा नीतिगत र कानूनी सुधार तथा प्रक्रियागत सरलीकरणबारे सुझाव पठाउन आग्रह। ब्याङ्कहरूमाथिको आक्रमणले ब्याङ्किङ क्षेत्रको मनोबल कमजोर भएको नेपाल ब्याङ्कर संघका अध्यक्ष सुनिल केसीको भनाई। ब्याङ्कहरूले धेरै नाफा कमाए भन्ने आरोप लगाए पनि पछिल्लो समय लगानीको 10% मात्रै नाफा आर्जन गरेको उल्लेख। केही दिन अघि ब्याङ्कर पक्राउको घटनाबाट यो क्षेत्र आतंकित हुन नहुने गभर्नर महाप्रसाद अधिकारीको भनाई। प्रहरी र राष्ट्र ब्याङ्क दुवै सरकारको अङ्ग भएकोले एकले गरेको काममा अर्कोले सहयोग गर्नुपर्नेमा जोड। छापावाल सुनको भाउ आज तोलामा 2000 रुपैयाँले बढेर प्रति तोला 1,21,000 रुपैयाँ कायम। चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1410 रुपैयाँमा कारोबार। आइतबार शेयर बजारको परिसूचक नेप्से 1960 अङ्कमा झर्यो। अघिल्लो कारोबार दिनको तुलनामा नेप्से 11.78 अङ्कले झर्यो। आजै कुल 2 अर्ब 8 करोडको शेयर खरिद बिक्री। नामिबियासँग अङ्क बाँड्दै नेदरल्यान्ड्स त्रिदेशीय T20 cricket श्रृङ्खलाको फाइनलमा आज किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको समूह चरणको अन्तिम खेल वर्षाका कारण पूरा हुन नसकेपछि दुवै टोलीले एक एक अङ्क बाँडे। अब नेदरल्यान्ड्सले फाइनलमा मंगलबार नेपालसँग खेल्ने।
नेपाल, हङकङ र पपुवा न्युगिनी बीच हङकङमा मार्च 9 तारिकदेखि हुने त्रिदेशीय टी20 श्रृङ्खलाका लागि रोहित पौडेलको कप्तानीमा नेपाली टोलीको घोषणा। लोकेश बम फर्किँदा आसिफ शेख, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी र अनिल शाहलाई दिइयो आराम। नेपाली राष्ट्रिय महिला टिमकी कीर्तिमानी फरवर्ड स्ट्राइकर सावित्रा भण्डारी साम्बाको फ्रेन्च लिगमा समेत पहिलो डेब्यू गोल। सावित्राको गोल मद्दतमा एन अभान्ट ग्वेमगाम्प एफसी लिल विरुद्ध 2-0 गोल अन्तरले विजयी। मच्छिन्द्र फुटबल क्लबले लगातार दोस्रो पटक केपी ओली कपको उपाधि जित्यो। दोस्रो संस्करणको फाइनल खेलमा न्युरो टिम एनआरटीलाई पेनाल्टीमा 5-4 गोलले पराजित गर्दै मच्छिन्द्र दोस्रो पटक बन्यो विजेता। इजिप्टले 80% बढी मानवीय सहायता गाजामा पुर्याउन योगदान गरेको इजिप्टका प्रधानमन्त्री मोस्तफा मदबोलीको भनाई। इजरायली घेराबन्दी र बमबारीमा रहेको गाजापट्टीका लागि अधिकांश सहायता प्रदान गर्ने उल्लेख। इजरायल र हमासबीच गाजामा जारी युद्ध 6 हप्ताका लागि रोक्न इजरायल तयार। गाजामा युद्ध विराम गर्न र बन्धक रिहाईको सम्झौता गर्न हमाससँग जवाफ माग। आइतबार युद्धविराम वार्ता हुँदै अमेरिकाले गाजामा पहिलो पटक पुर्यायो राहत। अमेरिकाले पहिलो पटक हवाई मार्गमा जोर्डनसँगको समन्वयमा गाजा क्षेत्रमा 3 सैन्य विमान मार्फत राहत स्वरूप खानाका 38,000 पोका पुर्यायो। भोका मानिसले राहत बोकेको ट्रक रोक्न खोज्दा 112 जनाको ज्यान जाने गरी भएको घटनाको छानबिन हुनुपर्ने अन्तर्राष्ट्रिय दबाव बढ्दो। हुथी विद्रोहीको आक्रमणमा परेको 2 हप्तापछि बेलायतमा दर्ता भएको एउटा मालवाहक जहाज एडनको खाडीमा डुब्यो। रुबीमार नाम गरेको जहाजमा बिस्तारै पानी भरिएर डुब्न पुगेको यमन सरकारको जानकारी। चीनबाट पाकिस्तान जाँदै गरेको एक पानी जहाजलाई भारतले मुम्बई बन्दरगाहमा रोकेको विषयमा पाकिस्तानले दियो प्रतिक्रिया। कराचीमा रहेको कम्पनीको तर्फबाट लेथ मेसिन आयात गर्ने सामान्य मामिलालाई भारतीयले उचालेको दावी। मलावीमा आएको भीषण बाढीका कारण एकजनाको मृत्यु हुनुका साथै हजारौं विस्थापित। मध्य क्षेत्र र उत्तरी क्षेत्रका 2 जिल्लामा बढी क्षति। प्रभावितलाई अत्यावश्यक सेवा पुर्याउने काममा अत्यधिक असर। र बेलायतमा यो वर्षको फेब्रुअरी अहिलेसम्मकै तातो महिना बन्यो। औसत तापक्रम यो वर्ष 6.9 डिग्री सेल्सियस पुग्यो। जाडोमा बढेको तापक्रमको असर गर्मीमा धेरै पर्ने र यसबाट अत्यधिक वर्षा र बाढीको सम्भावना बढ्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।